तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो जुगलमा कृषि सवाल। नमस्कार, कृषि सवाल कार्यक्रममा श्रोता मित्र तथा दर्शकहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कृषि सवाल कार्यक्रम पैक्षिक रूपमा बुधबार बेलुका 8 बजे सुन्न सक्नुहुनेछ। साथै रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै विदेशमा छरेर बस्नुभएका श्रोता तथा दर्शक मित्रहरूले हाम्रो वेबसाइट मार्फत www.radiojugal.com.np मार्फत संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजबाट पनि तपाईँहरूले आफ्नो अनुकूलतामा सुन्न सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानलबाट पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। कृषि सवाल कार्यक्रमको म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कृषिमा नेपाली समाज अझै किन अगाडि बढ्न सकेको छैन? नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि सरकार कृषिमा लगानी गर्न किन डराउँछन्? कृषि क्षेत्रबाट के जनताले आफ्नो भविष्य देख्न छोडेको हो? बढ्दो सहरीकरण, बसाइसराई र वैदेशिक रोजगारकै कारण नेपालमा कृषिमा प्रगति हुन सकेको छैन। यिनै यस्तै सवालहरूको साथमा हामी कृषि सवाल कार्यक्रम लिएर उपस्थित भएका छौँ।
धान पेल्ने मेसिन, धान झार्ने मेसिन, कोदो झार्ने मेसिन। हामी रेडियो जुगलको यो पाक्षिक कार्यक्रम अन्तर्गत हामीले कृषि सवाल कार्यक्रमसँग जोडेर तपाईँ लिसाङको पाखरभित्र रहिरहनु भएको कृषक साथीहरूको बिचमा केही कुराकानी गर्ने गरी हामी यता आएको थियौँ। सो अनुसार यहाँलाई भेट्न एउटा सुवर्ण अवसर प्राप्त भयो। त्यही सन्दर्भमा यहाँलाई यो कृषि सवाल रेडियो जुगलको कृषि सवाल कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। यो कृषि सम्बन्धी चाहिँ हजुरले सोध्नुभयो, यहाँ चाहिँ अब एउटा समस्या चाहिँ के छ भन्दाखेरि कृषि चाहिँ पहिलाको हेरिकन अहिले आएर सबैले अलिकति चासो दिएकै छ। पहिला सबै यो खेतहरू जम्मै बाँझो बसेका थिए, पाखा रेखा जम्मै बाँझो थियो। अहिले चाहिँ अलिकति रुखहरू यो बुट्टाहरू फाँडफुँड गरेर अलिअलि खेतीमा गर्नलाई अहिले अलिकति जोस जाँगर गरिरहेका छन्। अनि यो कृषिमा चाहिँ बर्खा लाग्यो पानीले बगौला भने हिउँदो लाग्यो एउटा खोर्सानी बिरुवा पनि बच्दैन, अलिकति सिँचाइको अभाव छ। अनि यो अहिले यतिखेर अब मैले मेरो विचारमा चाहिँ मैले गाउँ यो वडामा पनि कुरो राखेँ, यो तल खोलामा पानी यत्रो छ, त्यसलाई लिफ्टिङ गरेर यहाँ माथि ल्याएर एक दुई ठाउँ पानी छोडिदियो भने यो ठाउँ झन्डै 5 खालै को दाँदोमा छेउछाउ पुग्न सक्ने ठाउँ छ यो। अनि पानीको अभावले नै यहाँ अहिले एकदम गाह्रो भइरहेछ।
जस्तो तपाईँको अनुभवमा यहाँ सिँचाइको वातावरण मिलाउन सकियो भने कृषकले जति उत्पादन गर्नुपर्ने हुन्थ्यो, अर्थात् यी चिजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्थ्यो भन्ने तपाईँको बुझाइ?
हजुर, मेरो बुझाइमा त्यो छ। अनि फेरि अब बिउ पल्यु त अहिले अब नयाँ नयाँ आइरहेको पनि छ। बिउ पल्यु जति नयाँ आएको छ त्यति नै रोग पनि साथसाथै आइरहेछ।
अनि यो के बिउ बिजनको सन्दर्भको कुराकानी तपाईँले जोडिराख्दाको अवस्थामा अहिले त विभिन्न सङ्घ संस्थादेखि लिएर यो स्थानीय सरकारको थ्रुबाट पनि कतिपय किसानहरूलाई के बिउ बिजन उपलब्ध गराउने भन्ने सन्दर्भको कुराकानी छ। त्यो बिउ बिजन चाहिँ तपाईँ कृषक साथीहरूलाई उपयुक्त ठान्छ या छैन, अथवा उहाँहरूले हाम्रो नाउँ जोडेर चाहिँ स्थानीय सरकारले आफ्नो कार्यक्रमलाई चाहिँ क्लेम गर्ने आधार मात्रै गरिरहेको हो कि के छ तपाईँको गुनासो, अलिकति प्रश्न दिनु।
त्यसमा बिउ बिजन चाहिँ अब हामीलाई त त्यति थाहा हुँदैन। अब ल्याएको हुन्छ, यो होला कि त्यो होला कि भनेर ल्याएर रोप्छौँ, अब लगाउँछौँ। लगाएपछि त्यसमा चाहिँ अलिकति बढी रोगहरूले सताउँछ।
रोगलाई सताउने इत्यादि कुराकानीमा जेडीसँग सम्बन्धित कुराकानी रह्यो, कृषि प्राविधिकसँग सम्बन्धित कुराकानी रह्यो। उहाँहरूसँग भेटघाट गर्ने कृषि सँग जोडिएको कृषकसँग चाहिँ तपाईँको यो हातेमालो गर्ने गराउने काम कुराकानीमा चाहिँ स्थानीय सरकारको पहल कस्तो रहेको छ, के कुरा?
स्थानीय सरकारको पहल चाहिँ अब होला ठाउँ ठाउँमा, यहाँ चाहिँ त्यति सुविधा दिएको जस्तो मलाई लागेको छैन।
जसो अहिले यो उर्वरा जग्गाहरू के अरे चाहिँ अहिले बाँझो बस्नुको कारण यिनै विषयगत कुराकानी हो। अर्थात् यो बस्ती वाइज ढङ्गले हामी मानव बस्तीमा बसेको भन्छौँ रै पनि मानव बस्ती नै खाली हुँदै गएको अवस्था पनि देखिन्छ। यस अर्थमा यसकै कारणले यो खाली बस्नु गइरहेको हो जस्तो लाग्छ कि अथवा तपाईँलाई के लाग्छ यो यसलाई अलिकति यो
यो अहिले कृषिमा चाहिँ अब के भयो, कसरी अलिक कमजोरी भयो भने युवाहरू सबै विदेश पलायन भए, बुढाखाका गाउँमा छन्। अनि यो अलिकति बुढाखाले पनि यताउता हातेमालो गरेर गरेको खेती पनि यो जीवजन्तुहरूले बढी सताउँछ। अब कुनै ठाउँमा बँदेलले सताएको छ भने हाम्रो यहाँ बनखरले सताउँछ, बाँदरले सताउँछ। अनि त्यो नियन्त्रण गर्नलाई अब बुढाबुढीले लखाल्नु पनि सक्दैन, अब काहीँ त्यो साधन पनि छैन, अब मार्न पनि पाइँदैन भने त। अनि
सरकारले अनि यो कृषकसँग सम्बन्धित कुराकानी सरकारले पटक पटक गरिरहेको हुन्छ, तर फेरि पनि कृषकसँग चाहिँ यो वन्यजन्तुहरूले जुन ढङ्गले सताइरहेको छ त्यसको विषयगत कुराकानी उहाँहरूले कहीँ न कहीँ केही उपाय त अप्नाउनु पर्ने थियो होला नि। यो विषयगत कुराकानीमा तपाईँहरूसँग कुनै के अरे स्थानीय सरकारले गर्ने विषयगत कुराकानीमा केही सुझाव सल्लाहहरू केही आउँछ या आउँदैन, के छ यो भन्नु न?
यसमा चाहिँ अब सरकारले चाहिँ अब यो जीवजन्तुहरूलाई कसरी नियन्त्रण गरेर के हुन्छ, कृषकलाई कसरी फाइदा हुन्छ, त्यो अप्नाएको चाहिँ देखिँदैन अहिलेसम्म। त्यो अप्नाएर जीवजन्तुहरू यो वन्यजन्तुहरूलाई चाहिँ अलिकति नियन्त्रण गरिदियो भनेदेखि हुन्थ्यो। अब अहिले यहाँ त के छ भने काउली रोप्छन्, बन्दा रोप्छन्, आलु रोप्छन्। अब कसै कतै डम्सीले सक्दै हुन्छ, कसै बाँदरले सक्दै हुन्छ, कहीँ बँदेलले सक्दै हुन्छ। अनि त्यसो भएपछि कृषकहरू अलिक निराश भएर आ यो होस् भन्छ, अनि खेती नै गर्न पनि छोडिसकेको धेरै ठाउँ छ।
यसकै अलावा सायद हाम्रो खेत बाँझोहरू बस्नुको मुख्य कारक पनि यही नै भन्न सक्यो होइन दाजु?
त्यही हो, त्यही हो।
अहिले तपाईँसँग केही कुराकानी गरिरहँदा कम्तीमा पनि हाम्रो जुजुबाजुले पनि भन्ने गर्ने पाएको थियो, अब मुठी रोपेर चाहिँ के अरे मुरी फलाउने भन्ने सन्दर्भ कुराकानीमा हामीलाई कहीँ कतै संक्षिप्त केही याद आउँछ, जस फलस्वरूप अहिले तपाईँको धान सरसफा गर्दै गरिरहेको अवस्था पनि मैले पाइरहेको छ।
मुरी फलाउने।
अब यो विषयगत कुरा, यो मेसिनहरू चाहिँ तपाईँहरूलाई स्थानीय सरकारको थ्रुबाट केही अनुदानमा दिएको हो कि अथवा व्यक्तिगत रूपमा किनेको हो कि अब कसरी सञ्चालन गरिरहेको छ?
यो अहिले यो मेसिन चाहिँ पालिकाबाट अनुदानमै दिएको हो।
अनि अनुदानमा दिँदाखेरि तपाईँहरूलाई के फाइदा छ र अझ घाटा छ, त्यो विषयमा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
त्यसमा चाहिँ अनुदानमा दिएको भएको कारणले अलिकति अब कृषकले पुरै पैसा हालेर किन्न पनि अलिकति असम्भव। अनि त्यो पालिकाले भनौँ सरकार निकायले नै अनुदान मिलाएर अलिकति हल्का फुल्कामा दिएको कारणले अहिले चाहिँ सुविधै छ।
जे होस् यहाँहरू खुसी हुनुहुन्छ। जे होस् अहिले त मेसिनहरू धेरै आएको छ, हरेक प्रकारको मेसिनले साथ दिइरहेको छ। यसले गर्दाखेरि हामी कृषक साथीहरूको बिचमा आफ्नो ज्यानै चाहिँ के अरे यो मेसिनको कारणले अलिकति अल्छीपन बढाएको हो कि भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
अल्छीपन पनि होइन भन्न चाहिँ सकिँदैन। पहिला पहिला हामीले नै हाम्रै ज्यानले चाहिँ अब मुठा बनाएर चुटेर बताएर ल्याउँथ्यौँ भने अहिले यो धान ड्याम ड्याम चुट्यो ल्यायो मेसिनमा हाल्न सुविधा छ। अनि अब मान्छे अल्छी त त्यतिकै अलिकति हुन्छ है।
कति सजिलो है हजुर। एकदम खुसी लाग्यो यहाँसँग के अरे भेटियो, केही कुराकानी गर्न पायो। हामीले यो रेडियो जुगलको यो हामी पाक्षिक कार्यक्रममा छौँ। हामी प्रत्येक महिनामा हामी दुईपल्ट चाहिँ हामी यो कृषि सवाल कार्यक्रमलाई हामीले चाहिँ प्रसारण गर्ने हामीले जुन जमर्को गरिरहेको अवस्था छ।
हजुर।
यहाँहरूले पक्कै पनि यहाँहरूको बिचमा रहिरहेको जिज्ञासा कुराहरूलाई हामीले समेटेर चाहिँ प्रसारण गर्न सकिएको खण्डमा अथवा यहाँहरूको आफ्नो जिज्ञासा स्थानीय सरकार अर्थात् चाहिँ प्रदेश सरकार, सरकारी निकायहरू समक्ष पुर्याउनका निम्ति हामीले जुन प्रकारको भूमिका खेल्न चाहिरहेको छौँ। यसो भएको हुनाले यहाँहरूको आफ्नो दुगेसो जो छ नि होइन, अब चाहिँ यहाँ सरकारले केही गरिदिए हुन्थ्यो अथवा यो अवस्थासम्म हामीले गर्न नसकेको काम अथवा गरिरहेको काममा सरकारले चाहिँ केही साथ समर्थन दिए हुन्थ्यो भन्ने जुन विषयगत कुराकानीलाई पनि हामीले तपाईँहरूसँग केही कुराकानी गर्ने आधार हो। र यहाँ फलफुलसँग सम्बन्धित विषयगत अथवा यो ताजा यो भनिन्छ नगदे बाली भनिन्छ नि होइन सर, यो चिजहरू चाहिँ कतिको उत्पादन हुन्छ, के छ यहाँको स्थिति?
यो फलफुल सम्बन्धी हजुरले सोध्नुभयो, फलफुल सम्बन्धीमा चाहिँ फलफुल मगा अहिले चाहिँ अब कति 10-8 बोट छ सुन्तला। अब पोहोर परार चाहिँ बेसरी नै झरेर गयो जम्मै, त्यो भित्र त यता यत्र औँसिया किरा पर्ने है।
हजुर।
अनि हाम्रो यो सर्वाङ्गी एउटा संस्था आएर बसेको छ, अनि उसले चाहिँ 3 चोटि औषधि छिट्नुपर्छ भनेर औषधि दिनुभयो। अनि त्यो औषधि ल्याएर छिटेपछि चाहिँ 3 भागमा एक भाग मात्रै किरा परेर झऱ्यो, 2 भाग सदुपयोग राम्रै भयो। अनि त्यो भइरहेछ। यसलाई चाहिँ के छ भनेदेखि अहिले चाहिँ यहाँ प्रत्येक घरधुरीहरूले चाहिँ सुन्तला रोप्नमा चासो देखाएका छन्। किनभने सबै एउटा प्लटै भयो भने भोलि गाडी आउला लैजाला, बेच्न पनि सजिलो होला भनेर। अब यहाँ थोर थोर गाह्रो पर्छ कि
यहाँ तपाईँले भन्नुभएको छ यहाँ सुन्तलाको चाहिँ सबैले चासो लिनुभयो, सबैले चाहिँ सुन्तला खेतीमा चाहिँ ध्यान दिनुभयो भने आवश्यकता अनुसार यो सुन्तलाहरू चाहिँ तपाईँ बजारमा लानको निमित्त चाहिँ कतिको सजिलो गाह्रो तपाईँले देखिरहनु भएको छ, के छ त्यो तपाईँ?
अहिले त गाह्रै छ, गाह्रै छ।
गाह्रो छ।
किनभने अब टिप पुग्दैन, टिप नपुगेपछि अब क्रेटमा बोकेर लानु पनि सकिँदैन। अनि यसो अब कोही गाउँघरमा स्टिमरले खान्छन्, कोही यता अलिअलि हल्का फुल्का बेचिन्छ, चलिरहेछ।
यो टिप पुऱ्याएर पठाइरहने त्यस्तो प्रकारको आधार भइयो भने यहाँ किसानले उत्पादन गरेको चाहिँ कृषिजन्य चिजहरू अर्थात् यो चाहिँ तपाईँको नगदे बालीहरू जो छ यिनीहरूलाई बजारसम्म पुर्याउनको निमित्त सरकारले चाहिँ केही गरिदियो भयो भने हामी आभारी हुन्थ्यो, अझै सजिलो हुन्थ्यो भन्ने किसिमको के गुनासो तपाईँको छ भने त्यो पनि भन्नु न।
त्यसमा चाहिँ के छ भने मैले काठमाडौँतिर चाहिँ देखेँ, अब प्रत्येक उनीहरूको काठमाडौँ त घर घर जस्तै अब गाडीको बाटो, उनीहरूले टिपेर ठक्क बाटोमा निकालिराख्दा रहेछन्।
हजुर,
बिहान गाडी सर्र आउने, उठाउने, लाने, अनि बेलुका पैसा ल्याइदिने गर्दा छन्। त्यस्तो सिस्टम भयो भने कृषकलाई पनि अलिकति जोस जाँगर बढ्ने र सरकारलाई पनि धेर थोर अब यताउता गर्दाखेरि उनीहरूलाई पनि फाइदै हुने होइन, कृषकलाई पनि फाइदा हुने हुन्थ्यो त्यो व्यवस्था भइदियो भने।
यो सरकारले पक्कै पनि यस्तो किसिमको व्यवस्थापन गरिदियोस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर
यसै सन्दर्भमा यहाँहरूसँग केही कुराकानी गर्ने कार्य गर्दै हामीले कृषि सवाल भनेर हामीले रेडियो जुगलबाट चाहिँ हामी पाक्षिक कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ।
हजुर।
यहाँहरूले आफूले अनुभव गरेको विषयगत कुराकानी यहाँले हामीलाई सेयर गरियो भने त्यो कुरा अरू साथीले सम्म चाहिँ पुर्याउने काम हामी गर्छौँ र अरू साथीबाट ल्याएको कुराकानी तपाईँले पनि सुन्न सक्ने हुनेछ। यसो भएको हुनाले हामीले यो कृषि सवाल कार्यक्रमलाई हामीले निरन्तर दिइरहेको अवस्था छ। यो भएको हुनाले कृषिसँग सम्बन्धित विषयगत कुराकानीलाई हामी बढ्ता फोकस गर्नेछौँ र आज तपाईँसँग भेटघाट भए, भेट्ने एउटा अवसर पाइए, यसमा हामी एकदमै खुसी छौँ। र यसै गरी अब बाँकी अब यो जुन कृषि सेक्टरमा तपाईँले अहिलेसम्म अनुभव लिनुभएको विषयगत कुराकानीमा काहीँ न काहीँ केही कुराकानीहरू चाहिँ यो चाहिँ भन्नै पर्ने कुरा है, कम्तीमा पनि यो सरकारको ठाउँसम्म पुर्याउने काम कुरा भनेको त यी नै विषयगत अन्तर्गतै पुग्ने हो नि भन्ने तपाईँलाई लाग्छ? तपाईँले के कुराकानी छुटिरहेको अवस्था छ भनेर भन्यो भने भन्ने तपाईँलाई लाग्छ भने तपाईँले अझै पनि केही संक्षिप्त केही कुराकानी राखिदिनुहोस् न
अब मेरो भनाइ चाहिँ अब एउटा छोटकारीमै भन्दाखेरि कृषकहरूलाई बिउ पलिउ राम्रोसँग ठाउँ ठाउँमा उत्पादन गरिदिने, एउटा केन्द्र खोलिदिने र त्यो सङ्कलन पनि गर्ने र सिँचाइको व्यवस्था भयो भने यो नेपालमा चाहिँ यहाँ मात्रै होइन, यो पेडको यो के अरे लिसाङको पाखरामा मात्रै होइन, सबै यो अधिराज्यभरि नै कृषकलाई नै अलिकति जोस जाँगर बढ्दै जान्थ्यो र फाइदा पनि हुन्थ्यो।
है। अब यो सन्दर्भमा चाहिँ नि अब तपाईँले भनिहाल्नुभयो हामी त कृषि प्रधान देश भनेर चिनिने देशमा बस्छौँ, तर पनि कृषि सेक्टरमा रहिरहनु भएको कृषकलाई गर्ने गराउने काम कुरामा चाहिँ सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ या चाहिँ के तपाईँलाई के लाग्छ त्यो अलिकति थोरै
सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति मैले बुझेको र सुनेको अनुसार चाहिँ अलिकति असन्तोष नै छ। किनभने नेपालमा उत्पादन भएको चिजको त्यति मतलब छैन, बाहिरी देशबाट बढी खरिद गरिदिन्छन्। बाहिरी देशबाट बढी खरिद गरिदिएपछि यहाँको कृषकलाई मार परिरहेको छ कि।
अब एउटा के भने पशुजन्य अब दुधजन्य पनि के भइरहेछ भने पाउडरको दुध अन्तबाट बेसरी निकासी गरिदिने, अनि यहाँको स्थानीयलाई त्यति चासो नदिने, सरकारको यो पनि कमजोरी छ।
यो पक्कै पनि हो, तपाईँले भनेको एकदमै हामीले भन्नै पर्छ, यो सरकार कमजोरी नै हो। र हामी पनि भन्छौँ कि हामी कृषि प्रधान देश भनिरहँदा कृषकहरूले पाउनुपर्ने र यी विषयगत कुराकानीमा सरकारले कन्जुसै गरेको पक्कै पनि हो, यसलाई अलिक ध्यान दिनुपर्छ भन्ने नै हुन्छु।
मेरो पनि सोच हो।
तपाईँको आफ्नो यो व्यस्त बिजी समयलाई पनि हामीलाई थोरै भए पनि समय दिएर तपाईँले धेरै सहयोग गरिदिनु भयो, यसको लागि त हामी तपाईँलाई धन्यवादै भन्न चाहन्छु। र साथै अब हामीले तपाईँलाई धेरै लामो समय लम्ब्याएर राख्न पनि हामी सक्दिनौँ र धेरै कुराकानी यहाँले भनिसक्नु भएको छ। र रहँदा रहँदै पनि यो लिसाङ्गो पाखर गाउँपालिकाको वडा नम्बर 6 मा विशेष गरी यहाँ कृषि सेक्टरमा लाग्ने विषयगतहरू कुरामा चाहिँ के के चिज चाहिँ बढ्ता प्राथमिकतामा देखिन्छ हजुरले, त्यो अन्तमा प्रश्न गरिदिनुहोस् न।
भने मतलब उत्पादन कसरी हुन्छ भन्नुभयो, सोध्नुभएको?
अब यो कुन कुन विषयको चाहिँ अब यो अहिले फलफुलको सेक्टरमा भयो, कृषिजन्य जस्तै अब धान मकै इत्यादि हामीमा त बढ्ता यिनै कुराकानी जोडिरहेको हुन्छौँ होइन।
हजुर।
हाम्रो यो बेलमा कुन चिज चाहिँ बढ्ता प्राथमिकता दिने गरी हामीले उत्पादन क्षेत्रमा लागिरहेको हुन्छौँ, यो तपाईँको अहिलेसम्मको अनुभवमा के चाहिँ बढी के चिजले चाहिँ हामीलाई सेवा दिइरहेको छ अथवा हामीले आम्दानी लिन सकिरहेका छौँ, के छ त यो अलिकति गर्नु
अहिले हाम्रो यही बेलमा चाहिँ बढी चाहिँ कोदो, मकै, धानमै बढी उत्पादनमा चासो दिइरहेका छन् कृषकहरूले र त्यसमै भइरहेछ।
है।
अब फलफुलको विषयमा चाहिँ मैले अघि पनि हजुरलाई जानकारी गराइहालेँ, त्यस्तै भइरहेछ। अब यो सरकारले चाहिँ खासै के हो भने अलिकति हामीले यहाँ बुझ्दा देख्दा र अलिकति चासो चाहिँ जतिखेर पनि यो पहिला पहिला बुढापाकाले भन्थे अरे के अलिकति मुख छाडा जस्तो कुरा पनि म भनेर बस गाउँ डुलेर खा भन्थे अरे सरकार बुढापाकाले। त्यस्तै चाहिँ भइरहेछ क्या। हेर्नुहोस् यहाँ कसरी हुन्छ आफूलाई फाइदा लिने, कसरी हुन्छ आफू मान भएर बस्नुपर्ने, जनतालाई चाहे जोसुकै मरोस् बाँचोस् मतलब छैन, अलिकति त्यस्तो रूपले हेरिरहेको छ सरकारले। अनि त्यही भएर पनि अहिले कृषकहरूलाई बढी मार परेर यो गाउँघरमा बढी बाँझोपन बस्नु, यस्तो उयो पारिपट्टि हेर्दाखेरि यो जम्मै खेत हो, त्यो सबै खेत रोप्थे, सबै कति राम्रो उत्पादन थियो, एउटा बुट्टा थिएन। अहिले मान्छे जम्मै अब नेपालमा रोजगार गरेर निर्वाह नहुने भएर सबै विदेश पलायन भए, बुढाबुढी गाउँमा छन्। अनि त्यसै यो जग्गाहरू उर्वरा शक्ति भएर गएको कारण चाहिँ सरकारकै कमजोरी हो।
तपाईँले भन्नुभएको जस्तै हामी यसरी रिपोर्टिङ गरेर हिँडिरहेको सन्दर्भमा जोडिँदाखेरि धेरैले सरकारले कृषकसँग गर्नुपर्ने विषयगत कुराकानीमा कागजी रूपमा मात्रै उहाँहरू केन्द्रित हुनुभयो, किसानको नाउँ लिएर उहाँहरू कागजमा हिसाब क्लेम गर्नलाई मात्रै उहाँहरू सरिक भयो भन्ने किसिमको गुनासो छ। के तपाईँ यो सत्य हो त?
यो सत्य हो, यो चाहिँ सत्य हो।
ल, यहाँले एकदमै राम्रो विषयगत कुराकानी नै भन्छु म, राम्रो विषयगत कुराकानी गरिदिनु भयो। तपाईँको बिजी व्यस्त समयको बावजुद पनि हामीले समय दिनुभयो। यो कृषि सवाल कार्यक्रममा तपाईँ जोडिनुभयो, त्यसको लागि तपाईँ समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँले आफ्नो परिचय सुतो पनि टक्क राखेर चाहिँ केही छ भने प्रस्तुत।
अब मेरो चाहिँ यो लिसाङ्गो पहाड वार्ड नम्बर 6, पहिला पनि 6 नै हो यो वडा। अहिले पनि वडा पनि पुरै 9 वडाको एउटै वडा भएर पनि 6 नम्बर वडै पर्न आयो। यो 6 नम्बर वडै हो।
तपाईँ त भाग्यशाली हुनुहुन्छ, भाग्यमानी।
6 नम्बर वडै हो। मेरो नाम चाहिँ कृष्णबहादुर थापा हो। म पहिलादेखि नै यो खेतीपातीमा पहिला यो सघन पहाड क्षेत्र आइटिपी भन्ने आएको थियो, त्यहाँ पनि मैले 1-2 वर्ष कृषिमै काम गरेँ, यो फलफुल बेर्ना सम्बन्धीमा। त्यसबाट छुट्याइसकेपछि अरू पेसा गरेँ। अहिले म कृषिमै आबद्ध छु। अब अहिले कृषि गरेर चाहिँ अब 20-30 मुरी धान निकाल्छु, 17-18 मुरी कोदो निकाल्छु, 10-12 मुरी मकै निकाल्छु। अहिले चाहिँ कृषिसँग म लडिरहेको छु र अहिलेखेरको लागि सन्तुष्टि पनि छु। आफूले गरेको फल राम्रै छ।
हस्, धन्यवाद तपाईँले हाम्रो यो कार्यक्रमको लागि समय दिनुभयो।
हाम्रो टिमको तर्फबाट पनि यहाँलाई विशेष विशेष धन्यवाद। पुनः फेरि अर्कोपल्ट भेट्ने गरेर हामी हजुरसँग बिदा लियौँ। हस्, नमस्कार।
हस्, नमस्कार। हजुरहरूलाई पनि नमस्कार। यो अब दुई चार शब्द बोल्ने मौका दिनुभयो, मैले पनि मेरो मनमा भएको कुरा पोखेँ। हजुरहरूले यो निकायमा, सम्बन्धित निकायमा पुर्याइदिनु होला। र मेन कुरो चाहिँ कृषकलाई बिउ पलिउ र एउटा सिँचाइको चाहिँ बडो आवश्यकता छ।
हस्, धन्यवाद। हजुर आमा नमस्कार।
नमस्कार।
अनि हजुर यो आलु प्याजहरू लगाइरहेको अवस्था पाइयो, यो केवल तपाईँ पारिवारिक रूपमा मात्रै हो कि अथवा चाहिँ तपाईँले व्यावसायिक रूपमा चलाइरहनु भएको छ, के छ हजुरआमा भन्नुहोस् न?
अलिअलि अलिअलि उब्रेको बेच्छु, अनि आफ्नो छोराछोरी, आफ्नो इष्टमित्रहरू, सन्चेहरूलाई, मुढेमा सीताहरूलाई सबैले दिन्छु, अनि अलिकति सौदै उठाउँछु।
अनि बजारतिर पुर्याउने कामहरू गर्नुहुन्न त?
बजारमा पनि लान्छ यसो सीताले, सीता र साइँलीले लान्छ।
वार्षिक कति धेरैको उत्पादन गर्नुहुन्छ तपाईँले?
खै यति नै हो नि सर, के हो धेरै त अब बुढो मान्छे बेच्छु।
अब त अलिकति उमेरले पनि के अरे बुढौली समयले छोयो होइन, यसो भएको हुनाले अब धेरै काम पनि गर्नु सकिन्छ, तैपनि तपाईँ एकदमै खटिरहनु भएको रहेछ।
हजुर, उमेर पनि छोयो। हजुर,
कति वर्ष हुनुभयो यस्तो के करेसोबारीतिर मात्रै भए तापनि तपाईँले यो के अरे किसानसँग सम्बन्धित यो आलुहरू फलाउने कामहरू इत्यादि कामहरू गरिरहनु भएको छ
अहिले त 70मादेखि ऊ आएको, भत्ता आएको सर। अब 70 पनि नाघ्यो।
अहिले? ए हजुरले सामाजिक सुरक्षा भत्ता पनि लिइसक्नु भएको छ।
ल्याएको छ, ल्याएको छ पोहोरदेखि।
सँगसँगै त्यो सँगसँगै यो करेसोबारीतिर पनि हरियो बनाइरहनु भएको छ।
हजुर, बनाउँछु सर।
तपाईँ त अति नै तपाईँले कम्तीमा पनि यो आसपासको धेरै हामीभन्दा पछाडिको व्यक्तित्वहरूलाई एकदम ऊर्जा दिइरहनु भएको रहेछ, खुसी लाग्यो। अनि यो यस्तो के अरे खेतीपाती लाउने क्रममा यो नगदे बाली भनिन्छ यसलाई, यसको लागि कहीँ कतै सरकारले केही तपाईँलाई अनुदान उपलब्ध गरिरहेको पाएको छ कि छैन, के छ त्यस्तो?
हजुर, छैन छैन सर, आफ्नै व्यक्तिले गरेको यो मैले।
यस्तो छैन है।
छैन सर, छैन।
अनि समयमा मल बिउहरू इत्यादि चाहिँ के अरे तपाईँहरूको लागि समयमा आवश्यकता पर्ने चिजहरू कहीँ कतैबाट तपाईँले प्राप्त गर्नको लागि चाहिँ के गर्नुहुन्छ?
छैन सर, छैन। अहिले त अहिलेसम्म आएको छैन। अब आयो भने त्यहाँ आलु रोप्ला फेरि भनेर सुर छ, यो बर्खे आलु।
जे होस् हामीलाई चाहिँ खुसी लाग्यो हजुरले यो कार्य गरिरहनु भएको देखेर होइन।
हजुर
तपाईँले किनभने नयाँ पुस्तालाई पनि यो तपाईँले गरेको काम कुराको हिसाबले ऊर्जा थप्छ, उहाँहरूलाई पनि प्रेरणाको स्रोत बन्न सकिन्छ होइन।
हजुर
यसो भएको हुनाले हामीले यो कृषिजन्य काम कुराको सिलसिलामा कृषि सवाल भनेर एउटा रेडियो कार्यक्रम बनाउँछौँ।
हजुर
हामी यहाँ सिलढुङ्गा 5 नम्बर वडाबाट हामी यो रेडियो जुगलबाट आइरहेको।
हजुर।
अनि के छ तपाईँहरूको अब के व्यक्तिगत सवालबाट गरिरहेको छ अथवा सरकारबाट चाहिँ तपाईँहरूले अनुदान प्राप्त भएको छ कि छैन, अथवा कहीँ सरकारले के के सहयोग अनुदान दियो भने हुन्थ्यो भन्ने किसिमको तपाईँहरूको त्यही कुराकानी पनि हुनसक्ला। त्यस्तो छन् भने केही कुराकानी भनिदिनु न आमा।
त्यति त्यो सहयोग पायो भने त अलि बढाउँथ्यो नि सर, बढाएर गर्थ्यो, बढाएर अलि बढाउने, अलि उसमा पसल उसमा पनि व्यापार गरेर पठाउँथ्यो। त्यो त अहिले व्यक्तिको आफ्नो बच्चाहरूको लागि लान्छ। अनि भान्जाभान्जी पाखरमा सन्जेबहरू छोरा हो, छोराहरूलाई सबैले काठमाडौँ आफ्नो बच्चाहरूलाई लिएर अहिले 10,000को बेचेको।
वार्षिकै 8-10 हजारको बेचिन्छ, जस आफूलाई केही खर्च त मेकअप भइन्छ होइन आमा?
हजुर, हुन्छ हुन्छ सर,
यो एकदमै राम्रो कुराकानी गर्नुभयो आमा। के अरे हामी यो कृषि सवाल कार्यक्रमसँग जोडेर हामी यो यहाँहरू जस्तै व्यक्तित्वहरूसँग केही कुराकानी गर्छु भनेर रिपोर्टिङको लागि हामी बाहिर निस्केकौँ।
हजुर हजुर।
यो कार्यक्रम हामी
आउनुभएको राम्रो नि सर।
हाम्रो यो महिनाको दुईपल्ट प्रसारण हुन्छ।
हजुर
अनि पहिलो हप्ता र अन्तिम हप्तामा प्रसारण हुन्छ। बुधबार बेलुका 8 बजे। तपाईँको घरमा रेडियो छ कि छैन, तपाईँले तपाईँको आवाज चाहिँ रेडियोमा बजेको बजेन तपाईँले त्यो पनि सुन्न सक्नुहुनेछ। अनि तपाईँको आवाजलाई ऊ छरछिमेकीहरूले पनि सुन्न पायो भने ओ यो हजुरआमाले चाहिँ बोलेको रहेछ, उहाँको आवाज कसरी आयो भनेर पनि भन्ने एउटा मौका पनि पाइन्छ होइन। यसैले तपाईँ यहाँ चाहिँ हरियाली बनाइरहनु भएको छ। यसो भएको हुनाले तपाईँको कुराकानी केही लिउँ भनेर मैले यहाँसँग चाहिँ अनुरोध गर्यो। अरू तपाईँको केही केही कुराकानी भन्न केही छ भने भन्नुहोस् न।
छैन सर, छैन, के भन्नु खै, के भन्नु।
होइन, ल जे होस्
अब कतैबाट अब सहयोग पायो भने अहिले बढाउँला, अब पाएन भने त आफ्नो सक्ने, आफूले सक्ने जति सक्ने उति गर्ने नि सर।
जे छ गरिन्छ त्यही गरिन्छ है। हस्, धन्यवाद आमा, तपाईँले हामीलाई थोरै भए पनि समय दिइदिनु भयो।
हस्,
हामी त तपाईँहरूको अब के अरे अनुभवलाई सँगालेर केही कार्यक्रम बनाउने सिलसिलामा हामी रिपोर्टिङको लागि आइरहेको।
हजुर,
हजुरले आफ्नो व्यस्त समयलाई पनि हामीलाई समय दिइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै अहिले छुट्यौँ है आमा।
भइहाल्छ नि सर। हस् हस्।
नमस्कार है।
मेरो पनि लसो नमस्ते हजुर।
अनि हामी त यो कृषि सवाल कार्यक्रम अन्तर्गत हामी केही कृषक साथीहरूको केही भनाइहरूलाई हामीले गर्दै हामी यसरी चाहिँ गाउँ बस्ती टोल बस्तीमा छिरिरहेको अवस्थामा हजुरलाई भेट्यो र हजुरसँग केही कुराकानी लिउँ भन्ने हामीले प्रयत्न गरिरहेको छौँ। यहाँले आफ्नो परिचयसहित तपाईँले यो टनेलको पनि सुरुवात गर्नुभएको रहेछ होइन?
हजुर
अब यो तरकारीसँग सम्बन्धित अथवा यो कृषि सेक्टरमा पनि जोड्ने भएको हुनाले यो चाहिँ तपाईँले आफ्नो व्यक्तिगत आफ्नो घर परिवारको लागि मात्र हो अथवा बजारतिर जाने आधारले चाहिँ तपाईँले यो टनेलाको जोडजाम गर्नुभयो कि के गर्नुभयो? यो तपाईँको आफ्नो परिचयको आधारबाट संक्षिप्त केही कुराकानी राखिदिनु न।
धन्यवाद हजुर। मेरो नाम चाहिँ वीरबहादुर तामाङ, लिसेङको पाखर गाउँपालिका वार्ड नम्बर 6। म चाहिँ अगुवाई कृषक भनेर चाहिँ म त्यति भनौँ न बेच्ने गरेर चाहिँ कृषि गरेको छैन। आफू खानाका लागि यो टोनेला चाहिँ मेरो व्यक्तिगत टोनेला र हाम्रो यो लिसेङ्गु पाखर वार्ड नम्बर 6 मा चाहिँ सर्वाङ्गीण विकास भन्ने एउटा संस्थाले बिउ अब टोनेला पनि दिनुभएको छ। त्यो टोनेला चाहिँ मैले हालेको छैन, यो चाहिँ मेरो व्यक्तिगत हालेको र उहाँहरूले बिउ दिनुभएको छ मलाई। उहाँहरूको काम धेरै राम्रो लागेको छ। त्यो जुन सर्वाङ्गिनीको उहाँहरूले चाहिँ हामीलाई भ्रमणको लागि अनुगमनको लागि उता किमताङ भन्ने ठाउँमा नै लानुभयो। तर त्यहाँको पहिला चाहिँ जाँड खाएर हिँड्ने तामाङ र दलित बस्ती रहेछ, त्यहाँ पनि यो तरकारी गोलभेडा टोमेटो चाहिँ बोकेर बेच्ने कुरा छ र हामीलाई अनुगमनमा लग्यो। र यहाँ चाहिँ त्यही भएर हाम्रो यहाँ जग्गा राम्रो भएर पनि हामीले बेच्ने गरेर गर्न सकेका छैन। हामी कृषिमा चाहिँ आत्मनिर्भर हुनलाई धेरै राम्रो छ। अहिले चाहिँ लिसेङ्गु पाखर वार्ड नम्बर 6 चाहिँ कृषिमा चाहिँ अब्बलै भएको छ हामी, किनभने अहिले टोनेला पनि धेरै त्यो सर्वाङ्गीण विकासले गर्दाखेरि टोनेला धेरै छ र उहाँहरूले गर्दाखेरि अहिले मुला काउली अहिले पनि यो के अरे के भन्छ यो के अरे के भन्छ नाम पनि आउँदैन यो के अरे ऊ के हजुर नाम पनि आएन त्यो के अरे केराउ अर्कै नाम रहेछ त्यो खाने हरियो खाने खालको केराउ, त्यो पनि दिनुभएको छ। मैले चाहिँ त्यो लगाएको छैन। मेरो चाहिँ एउटा टोनेला छ, यसमा चाहिँ मेरो यो खोर्सानीको बिरुवा चाहिँ मैले पनि राख्यो र उहाँहरूले पनि उगाएर भन्यो, तर मैले नै राखेर लगाएको हो। अहिले उहाँहरूले टोमाटोको बिरुवा दिनुभएको थियो, के अरे दल दिनुभएको थियो, मैले राखेर उमारेको। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो टमाटर पाकिरहेको छ। मेरो बालबच्चालाई काठमाडौँतिर पुऱ्याउनलाई नै भ्याएको छु र मेरो खोर्सानी पनि यहाँ इष्टमित्रहरूले सबैले दिएको छ। म यो अगमरे खोर्सानी चाहिँ यहाँ हाम्रो यसमा कतिको हुने रहेछ भनेर हामीले ट्राई गर्दाखेरि राम्रै भएको छ। टोनेलाभित्र मेरो साग पनि छ, मेरो 2-3 थरीको साग छ। मुला हिजो अस्ति मेरो करिब करिब 2.5 किलोसम्मको चाहिँ मुला थियो। मैले त्यो कोही भुजुरी बनायो, कोही बच्चाहरूले दियो, काठमाडौँसम्म पनि पुऱ्यायो र मलाई खानालाई खाँचो छैन। र अहिले जे होस् हामी कृषिमा भएको मान्छे, म खेत पनि रोप्छु, धेरै रोपेको छ, मलाई खानालाई खाँचो छैन। र तपाईँहरूले यो जुन कृषक हामी नेपाली के अरे कृषि प्रधान देश भनेको छ, कृषि प्रधान देशमा चाहिँ कृषिमा नै हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा मेरो पनि मान्यता हो। आगामी दिनमा म पनि अझ दुईवटा टोनेला तिनवटा थपेर च्याउ खेती गर्नलाई, मैले च्याउ खेतीको लागि भुसा काट्नको लागि मिसिन पनि ल्याइरहेको छु। अब चाहिँ म एउटा टोनेला चाहिँ च्याउको लागि चाहिँ च्याउ खेती गर्ने पनि सोच बनाएको छु।
ल, फेरि पनि तपाईँ कृषि सेक्टरलाई अझ मजबुत बनाउने कोणमा तपाईँ लागिरहनु भएको छ। यद्यपि यस बेलासम्म आफूले त्यो सेक्टरमा नरहे तापनि केही कार्यहरू चाहिँ तपाईँले गरिरहनु भएको छ र चाहिँ कृषि प्रधान देशसँगै कुराकानी जोडिएर तपाईँले जुन प्रकारको कुराकानी गर्नुभयो, यसको अलावा अन्य तपाईँसँग भएको यो सिप कला इत्यादिलाई अन्य घर गाउँलेहरूको लागि चाहिँ प्रोत्साहन दिने गरी सल्लाह सुझाव दिनको लागि चाहिँ तपाईँले कस्तो प्रकारको भूमिका खेलिरहनु भएको छ, त्यसमा पनि संक्षिप्त राखिदिनु न।
त्यो कृषिमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भनेर म गाउँका दाजुभाइ कृषक दाजुभाइहरूलाई म नि सल्लाह सुझाव दिइरहेको छु। योभन्दा अगाडि पनि मैले पहिला योभन्दा 8-10 वर्ष अगाडि पनि मैले दुईवटा टोनेला हालेर यो पेटकोमा कसैले पनि गोलभेडा उत्पादन गरेको थिएन। मैले त्यतिखेर पनि दुईवटा टोनेलामा गोलभेडा उत्पादन गरेर चाहिँ बेच्ने गरेको थियो। त्यतिखेर 60, 55, 60मा बिक्री हुन्थ्यो। त्यो सुरुवातै मैले गरेको हो पहिला सुरुमा यहाँ टमाटर रोप्नका लागि। त्यहाँबाट पछाडि यो घर बगैँचा भन्ने कार्यक्रम आयो होइन।
त्यसो अहिले पनि तपाईँले निरन्तर दिइरहनु भएको जस्तो छ यो।
म यसमा अर्काको किनेर खाँदिनँ, म आफ्नो बारीबाट उत्पादन गरेर तरकारी अझै पनि साग मेरो तल बेसीमा पनि मैले दुई ठाउँमा साग रोपेको छ। अझ एक डोको ल्याएर उति अझै पनि मेरो साग मान्छेभन्दा उपर अल्गो छ। त्यहाँ साग त्यो तरकारी खेतीमा र अन्नमा चाहिँ म किन्न पर्दैन। अन्न तरकारीहरूमा चाहिँ म आत्मनिर्भर नै गर्छु र अरूलाई पनि अर्काको माग्ने भन्दा पनि आफूले रोपेर खानुपर्छ है भन्ने भनाइ छ मेरो चाहिँ विचार।
यो सुझाव तपाईँले त्यसरी दिनुभएको छ।
हजुर हजुर हजुर।
जस बजारतिर जानुपर्ने त्यस्तो किसिमको अवस्था आयो भने हामीले गाउँ टोल समाजमा नै तरकारी खेती अथवा यो कृषिजन्य चिजहरू उत्पादन गर्ने क्रममा चाहिँ बजार व्यवस्थापन गर्ने इत्यादि विषयगत कुराकानीमा सरकारले, स्थानीय सरकार भयो, अहिले त हामीसँग 3 तहको सरकार छ, यी सरकारले चाहिँ हाम्रो समुदायलाई अलिकति चाहिँ यो नगदे खेतीपाती आज जस्तै भने यस्तो चिजहरूलाई अगाडि प्रमोट गर्नको निमित्त चाहिँ सरकारको थ्रोबाट के गर्दा चाहिँ सहज हुन्थ्यो, के गरी हुन्थ्यो भन्ने किसिमको केही कुराकानी छ भने यो पनि भनिदिनु न हजुरले।
यसमा चाहिँ हजुर म के भन्छु भने जुन कृषकले उत्पादन गरेको चिज त्यो चाहिँ बिचौलिएले चाहिँ बढी आम्दानी लिएको छ। मैले चाहिँ के भनिरहेको छु भने हाम्रो गाउँपालिकाको अध्यक्षजीलाई पनि मैले पोहोर सुझाव दिएको के भने हामीलाई यहाँ एउटा कृषि एम्बुलेन्स चाहियो। हामी कृषकले उत्पादन गरेको चिज चाहिँ सिधै बजारमा पुगोस् क्या, बिचौलिएको हातमा नपुगोस् होइन। र हामी कृषकलाई बिउ मल सबै चाहिँ के अरे पालिकाबाट, स्थानीय सरकारबाट, प्रदेश तीन तहकै सरकारबाट चाहिँ हामी कृषकलाई गरी खाने वातावरण गराइदिनु पर्यो। अहिले मल आउँछ, मल तपाईँको के अरे सहकारीहरूले मल ल्याउँछ, तपाईँको आधा चाहिँ पसलमा बिक्री गर्छ, आधा चाहिँ किसानलाई दिन्छ। तपाईँको 998 रुपियाँमा के अरे आएको मललाई यहाँ 1300-1300 चाहिँ कृषकले तिर्नु परेको छ। त्यसमा चाहिँ अनुगमन गर्न पर्यो कि पालिकाले पनि, स्थानीय सरकारले पनि अनुगमन गरेर त्यो मूल्यमा कतिमा आएको छ त्यसको भाडा राखेर कृषकलाई सहुलियत मूल्यमा चाहिँ अनुदानमा आएको मल त्यसरी दिनु पर्यो क्या। यहाँ किसान ठगेको छ, किसान मार्गमा छ, अब किसानले गरेको उत्पादनको मूल्य छैन।
यसैले किसानले जति पनि मलजलको चाहिँ व्यवस्थित गर्ने सवालको कुराकानीमा राज्यले तोकेको अथवा चाहिँ कृषिजन्य चिजहरू उत्पादन गर्नको लागि तोकेको मलजल मूल्यगत रूपमा चाहिँ नपाइरहेको अथवा किसानले बढ्ता मूल्यमा किन्नुपर्ने भन्ने कुरा त हामी गाउँठाउँमा छिर्दाखेरि यो विषयगत कुरा हामीले नै पाइरहेको छौँ, यहाँले पनि जोड्नुभयो।
हजुर,
यो सन्दर्भको कुराकानीले जोडेर बिजौलीसँग जोड्नुभयो। योसँग जोड्ने क्रममा यो जो जो चाहिँ तपाईँको कृषकसँग चाहिँ समूहसँग आबद्ध रहेर मलजल पुर्याउने जुन विषयगत कुराकानी गरिरहेको छ, यो कार्य नगरेको अथवा यो अलिकति नहुने कार्य गरिरहेको जुन व्यक्तित्वहरूलाई सरकारको थ्रोबाट के गर्दा हुन्थ्यो अथवा जनताको हितमा चाहिँ त्यो कार्य हुन सकिन्थ्यो भन्ने कोणमा पनि तपाईँले संक्षिप्त केही कुराकानी राखिदिनु न।
त्यो चाहिँ यस्तो छ, तपाईँको जुन जुन अगुवा छन्, जुन जुन छन् त्यसलाई नै संरक्षण दिइरहेछ स्थानीय सरकारहरूले। त्यो होइन कि अब स्थानीय सरकारले चाहिँ जुन कृषक छ नि, सही काम गर्ने कृषक छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यसलाई मल बिउ राम्रो सहकारीलाई चाहिँ तपाईँको यो कृषकले ल्याएको मल के अरे अनुदानमा आएको मल कृषकले पाउनु पर्यो, बिउ राम्रो पाउनु पर्यो। अहिले तपाईँको बिउमा पनि तपाईँको बिचौलिएको हाबी छ होइन, अब मलमा पनि बिचौलिएको हाबी छ। तपाईँको हामीले उत्पादन गर्यो, बिक्री गर्नु पर्यो, अब बिचौलिएको हाबी छ। यो कृषकलाई तपाईँको पाउने अनुदान सबै दिइसकेपछि यो कृषकले उत्पादन गरेको चाहिँ स्थानीय सरकारले जिम्मा लिनु पर्यो क्या, बिचौलिएले होइन। सरकारले एउटा तपाईँको के अरे सङ्कलन केन्द्र गरेर आफ्नो यहाँ उत्पादन भएको मुढेको आलुले प्रख्यात छ भने पेड्कुको तरकारीले पनि अब के अरे प्रख्यात गर्नलाई हामीले प्रयत्न गरेका छ।
हजुर,
जुन सर्वाङ्गीन संस्था छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म, किनभने उहाँले चाहिँ यो के अरे हाम्रो पेड्कुलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेर उहाँ जुन गुन्जाबहादुर तामाङले चाहिँ यहाँ ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले यहाँ कृषकलाई उँभो उठाउनु खोज्नु भएको थियो, तर यहीँको कृषकहरू चाहिँ अलि अलि निज मारेको छ, तर कोही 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 साथीहरूले गर्नुभएको छ, धन्यवाद उहाँहरूले गर्नुभएको छ। र हामी के अबदेखि हामी बुढेसकालमा पनि लाग्यो, मेरो चाहिँ सोच के छ भने पेड्कुलाई आत्मनिर्भर बनाउने हामी केही टिमहरू मिलेर यहाँ अब 8-10 वटा चाहिँ टोनेल हालेर हामी साथीहरूसँग सल्लाह गरिरहेका छौँ। अब हामी यहाँ स्थानीय सरकारले हामीलाई पेड्कुलाई तरकारी पकेट क्षेत्र घोषणा गरेर हामीलाई तरकारी मा चाहिँ आत्मनिर्भर बनाउनका लागि उहाँहरूले पनि सहयोग गरिदिनु भयो भने हामी यहाँ पेड्कुको तरकारी हामी यहाँ मात्रै होइन, के अरे काठमाडौँमा पनि हामी बिक्री गर्ने तरिकाले उत्पादन गर्न सक्ने थियो, सक्छौँ नै। तर त्यसको लागि चाहिँ स्थानीय सरकार यो बिचौलिएको हातमा नगएर होइन, मल बिउ सबै कुरो चाहिँ उत्पादन के अरे कृषकले उत्पादन गर्ने कृषकको हातमा पुग्यो भनेदेखि हामी अझै पेड्कुमा धेरै नै उ गर्ने चाहिँ योजना छ। कृषक साथीहरू पनि धेरै जुर्माराइरहनु भएको छ।
हस्, धन्यवाद। तपाईँले तपाईँको बिजी व्यस्तको समयलाई पनि हामीले समय मागे अनुसार तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। किनभने हामीले यिनै विषयगत कुराकानीलाई हाम्रो रेडियो जुगलको पाक्षिक कार्यक्रम अन्तर्गत हामीले किसानसँग कृषि सवालको हरूलाई चाहिँ जोड्दै हामी निरन्तर आउने जुन किसिमको आधार बनाएको थियौँ, सो अनुसार तपाईँले आफ्नो संक्षिप्त केही कुराकानी दिनुभएको छ। यद्यपि हामी यो बाइट लिएर बसिरहेकै सन्दर्भमा अन्तत तपाईँको अझै केही कुराकानी थप्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने केही कुराकानी संक्षिप्तमा जोड्नु सक्नुहुन्छ?
धन्यवाद। अब यो कुराकानी त यही हो, कृषि हामी कृषि प्रधान देशको मान्छे हो, हामी कुनै जागिरे होइनौँ, हामी व्यापारी होइनौँ। हामीलाई कृषि गरेर खानका लागि चाहिँ बिउ मल जम्मै कुरो चाहिँ सरकारले, हामी त आफ्नै तरिकाले गरिरहेको छ, अहिले एउटा संस्थाले गरिदिनु भएको छ। अझै पनि स्थानीय सरकार जुन तिन तहको सरकार छ, तिन तहको सरकारले चाहिँ अब कृषि प्रधान देशलाई अझ कृषिलाई चाहिँ अझ माथि उ गरेर अहिले थोत्रो ट्र्याक्टर दिएर होइन, यो यिनीहरू दिएर मलमा अलिकति अनुदान दिएर हुँदैन के, गरी खानेलाई अलिकति काम गरी खाने वातावरण र यो जुन उत्पादन कृषकले उत्पादन गरेको चिज चाहिँ सरकारले जिम्मा लिएर एउटा चाहिँ सङ्कलन केन्द्र गरेर त्यो सङ्कलन केन्द्रबाट चाहिँ तपाईँको के अरे पालिकालाई पनि फाइदा हुने, कृषकलाई पनि फाइदा हुने, बिचौलियाको हातमा नजाने गरेर गर्न पाए हुन्थ्यो भन्ने कुरा लागेको छ। र अन्तिममा म तपाईँहरूलाई पनि धन्यवाद के भन्न चाहन्छु भने यो उर्वर भूमिलाई चाहिँ हाम्रै सरकार र नेतृत्वहरूले अलिकति राम्रो काम गर्न नसकेको हुनाले हाम्रो भर्खरका बल भएकै युवाहरू चाहिँ विदेशिएर यहाँ चाहिँ भएको जग्गाहरू चाहिँ हाम्रो एक पाकेट धान रोप्दाखेरि चाहिँ 10 मुरीसम्म आउँछ हाम्रो तलको बेसीमा, त्यो बेसीहरू बाँझो नै बस्न थालेका छन्। त्यसमा चाहिँ अलिक चिन्ता छ। त्यसमा चाहिँ स्थानीय सरकारले बाँझो खेतबारीलाई पनि त्यो के लाग्ने रहेछ त्यसमा चाहिँ त्यो लाग्ने खालको कफी, चिया, अलैँची के के लाग्छ र धान त्यसलाई चाहिँ सामूहिक अथवा व्यक्तिगत काम गर्न सक्नेले सुलभ बिउ सुलभ मल त्यसरी चाहिँ गरिदियो भनेदेखि यहाँको किसानहरूले अझ बढी राम्रो काम गरेर खान्थ्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। यहाँले समय दिनुभयो हाम्रो कृषि सवाल कार्यक्रममा, यसको लागि धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कृषिसँग सम्बन्धित कृषक लगायत विभिन्न विज्ञ व्यक्तिहरूसँगको कुराकानीसँगै आजको कृषि सवाल कार्यक्रमको समय पनि सकिएको छ। श्रोता तथा दर्शक मित्रहरू, हाम्रो कृषि कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रिया सन्देशहरू पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो सम्पर्क नम्बर 9762888355 मा कल गरेर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ भने हाम्रो फेसबुक पेजको कमेन्ट बक्समा गएर तपाईँहरूले सन्देश टाइप गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। साथै हाम्रो जुगल रेडियो युट्युब च्यानलबाट पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरूले सन्देश टाइप गर्नुहोला।
तपाईँहरूको सुझाव सल्लाह सहितको अपेक्षा राख्दै आजको यस कार्यक्रम कृषि सवाल कार्यक्रमबाट म राजकुमार तामाङ बिदा चाहन्छु। तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार।